नेताहरूको दृष्टिमा यो नर्स भने त बेस्या जस्तो क्या, जसले जे गरे पनि हुन्छ भने सोच्ने। अहिले मलाई के लाग्छ भनेदेखि यो राजनीति भनेको एउटा बेस्या जस्तो। राजनीति त साँचो हो भनेदेखि देश बनाउने नीति हो, देशलाई अघि बढाउने नीति हो र त्यसलाई राजनीति भन्छन्। तर अहिले त राजनीति त विचित्रको राजनीति भएको छ, पैसा कमाउने राजनीति, अनेक आफ्ना आफ्नो अवस्थालाई राख्ने राजनीति। यहाँ देश बनाउने राजनीति के भएन बाबु। यो देशमा तराईबाट सुरु भएको छ कि राजा आऊ देश बचाऊ भनेर ठुल्ठुला आन्दोलनहरू चलिरहेछन् अहिले। किन यसरी भएको छ भन्दाखेरि यहाँ के भनेदेखि हाम्रा नेताहरूले गलत गरिरहेछन्। यो देशमा सङ्घात्मक दलीय व्यवस्थाको पहिलो विधानको पहिलो संसद चलेको छ अहिले। त यो बेलामा त राम्रो हुनुपर्छ, केपी ओलीलाई राम्ररी काम गर्नु दिनुपर्छ, अरू दलहरूले उसलाई सहयोग गर्नुपर्छ, ऊ गलत बाटोमा लागेछ भने गलत भन्नुपर्छ भनेदेखि मलाई चाहिँ अस्ति मैले एकजना यहाँ आउनुभएको थियो, उहाँले सोध्नुभयो केपी ओलीको राजनीति कस्तो लागेको छ। अहिले आएर केपी ओली के भएको छ त्यो म भन्न सक्दिनँ, तर सुरुमा जुन विधान पास गर्यो, विधान पास गरेर त्यो विधानलाई लागू गराउने जो हाउस सांसद निर्वाचन गर्नु पर्यो, त्यसमा उहाँले 2/3 बहुमत ल्यायो आफ्नो दलमा, नेपाल कम्युनिस्ट पार्टीको। र 2/3 बहुमत ल्याएर पनि काङ्ग्रेस त्यत्रो अवधि तक बहुमत ल्याएर बसेको काङ्ग्रेसले एउटा प्रदेशमा पनि आफ्नो राज्य स्थापना गर्नु सकेन। एक प्रदेश 2 नम्बर प्रदेश चाहिँ र अरूलाई दिएर 6 प्रदेशमा आफ्नो झन्डा लहरायो। त एउटा पार्टीलाई एउटा दलले यो काम गरेर देखाउनु राम्रो काम हो नि त, जित हो। आज विश्व परिस्थितिबाट सबै बढारिरहेको बेलामा कम्युनिस्ट पार्टी नेपालमा चाहिँ यसरी ल्यायो, पहिलो नेपालको पहिलो सङ्घात्मक दलीय व्यवस्थाको पहिलो संविधान लागू गर्ने हाउसमा 2/3 मत ल्याएर बहुमत ल्याएर दिग्विजय गरिरहेछ। अहिले नेपाल कम्युनिस्ट पार्टीले जे चाह्यो त्यो गर्नु सक्ने स्थिति छ र पनि उनले घोषणा गरेका, उनले भनेका, उनले जनतालाई आश्वासन दिएका घोषणापत्र अनुसार काम गरेर देखाउन सकेका छैन। सबै पैसा कमाउन लागेका छन्, चरित्रहीन छन्, नैतिकहीन छन्, सबै आफ्ना अवस्थालाई मात्रै सबै चाहिएको छ, पद र पोजिसन सबै परिवारलाई सबैलाई यस्तो स्थितिमा लागेर अहिले यस्तो। अब रह्यो कुरो के भने म एउटा पञ्चायती व्यवस्थाको पञ्च थिएँ। म 2018 सालमा दिलबहादुर श्रेष्ठ त्यहाँ जनकपुरको अञ्चलाधीश थियो। म पहिले नर्स भएर बसेको बेलामा, काम गरेको बेलामा हाम्रा त्यहाँका ठुला ठालु यसो भद्र भलाद्मीले भनेको छ, यो नेपाल महिला सङ्गठनमा काम गर्ने त भद्र घले जस्तो मान्छे हुनुपर्छ, उसले मात्रै नेपाल महिला सङ्गठनको काम गर्नु सक्छ भनेर भनेको छ। अनि म छुट्टीमा आएको थिएँ, म त शास्त्री पढ्दै थिएँ बाबु त्यो बेलामा काशी विद्यापीठमा, बनारसमा शास्त्री पढ्दै थिएँ। अनिखेरि त्यहाँपछिबाट आमाले भन्नुभयो, म छुट्टीमा आएको बेलामा नानी तँ आएको बेलामा अञ्चलाधीशसँग चिनाइदिए, नयाँ नयाँ अञ्चलाधीशहरू छ, हामी त गाउँमा काम गर्ने मान्छे, केही न केही यसो अञ्चलाधीशहरूसँग काम कुरो पर्छ, लगेर चिनाइदिएन भन्यो। अनि आमा र छोरी एउटा भरिया लिएर 3 दिनको बाटो आयौँ, गाउँ बाटो, महाभारतको छेउ बाटो। अनि जलेश्वर आएर अनि धर्मशालामा बसेर म अञ्चलाधीश भेट्न गएको त अनि अञ्चलाधीश आउनुभयो, फेरि तपाईँ भक्त कुमारी घले भन्छ मेरो आमालाई। आमाले उठेर नमस्कार, तपाईँकी छोरी बनारसमा शास्त्री पढ्ने भद्रकुमारी घले भन्छ मलाई। मैले पनि उठेर नमस्कार गरेँ, कसरी चिन्यो भनेर, हामीले कहिले देखादेख पनि भए होइन, चिन्यानी होइन भने। अनिखेर त ए सुब्बा जा 1 रुपियाँको अबिर किनेर ले भनेर त अबिर किनेर ल्याएर त बाबु मलाई त टिका लगाइदियो, तपाईँ जनकपुर अञ्चलको महिला सङ्गठनको अञ्चल सभापति भन्छ, यो विधान यो नियमावली यो अनुसार जनकपुर अञ्चलमा महिला सङ्गठन गठन गर्नु पर्यो, यो मैले जिम्मा तपाईँलाई जिम्मा दिएको पो भन्छ।
हजुर हजुर।
आमाको चिन्ता नगर्नु, आमालाई के गर्नुपर्छ सबै म गर्, तर यो यस्तो गर भनेर पो भन्छ।
त्यसो गरेर मैले पञ्चायती व्यवस्थामा प्रवेश गरेको। ती बस्दा बस्दै एक हप्ता बस्दाखेरि तिनै जिल्लामा सर्लाही, महोत्तरी, धनुषाको कमिटी गठन गरेँ। 11-11 गाउँ पञ्चायतमा कमिटी गठन गर्ने अनि त्यही गाउँ एक एकजना झिकेर जिल्ला कमिटी गठन गर्ने गरेर महिला सङ्घ गठन गरेर त्यसबाट सिन्धुली आफ्नै जिल्ला भए, रामेछाप गएँ अनि दोलखा मेरो मावल हो। उहाँहरू जस्ता अनुभवपोक्त प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक मान्छेहरू आएपछि एउटा मात्र पञ्चलाई घुस्या भनेर उभ्याउनु सक्यो? एउटा मात्रै पञ्चलाई कमसेकम यो मान्छेले यति घुस खाएको थियो, यतिले यति गरेछ भनेर देखाउनु सक्यो? पञ्चायती व्यवस्थामा त्यस प्रकारको इमान्दारी पनि थियो। हेर्नुहोस्, त्यसरी पञ्चहरूले काम गरेका थिए। कहिले हामीले त मैले पाँचवा चोटि चुनाव मैले लास्ट चुनाव लडेको चाहिँ र सिन्धुली जिल्लाको 36 सालको जनमत सङ्ग्रहपछि सिन्धुली जिल्लाको प्रतिनिधि भएर चुनाव लडे बाबु। पैसा यसो 1-2 बिघा खेत बेचे अनि प्रत्येक गाउँ पञ्चायत सबै आफ्नै चिनेका गाउँ पञ्चायत थिए, गएर अनिखेरि ल के चाहिन्छ तपाईँहरूलाई, स्कुलको छाना भने ल कति हाते कति लम्बाइ, यति फुट लम्बाइ यति चौडाइ, ल त्यसो भए यति जस्ता भए पुग्छ ल स्कुलको छाना। ल को मेरो मलाई प्रतिनिधि चाहियो, म फेरि आउन 55 गाउँ पञ्चायत थियो, फेरि म दोहोऱ्याएर आउनु सक्दिनँ भनेर एजेन्ट पनि त्यहीँ राखिदिन्थेँ। कति बाहुनहरू छन्, कति जनजातिहरू छन्, यति बाहुनहरू ल यति बाहुनहरूलाई चिया खाने पैसा यो, यति जनजातिहरूलाई जाँड खाने पैसा भयो, यो जाँड राखेर जाँडसाँड पकाएर खानु भनेर कुनैलाई स्कुलको छाना, कुनैलाई फर्निचर, कुनैलाई कुलो, कुनैलाई खानेपानी, कुनैलाई सानो कलबड, यसरी दिएर मैले सिन्धुली खुल्लम खुल्ला। हाम्रो पालामा त्यस्तो विधि पैसा खर्च गर्न अहिलेको जस्तो करोडौँ करोडौँ पैसा खर्च गर्नुपर्ने स्थिति नै थिएन। हामी त काठमाडौँमा बसेर अहिलेका नेताहरूले के कुरा गर्नुहुन्छ उहाँहरूले विकास अहिले हामीले यो गरेको छ भनेर देखाउन सकोस् न। पञ्चायती व्यवस्थाले गरेको कलबट देखाएको छ, पञ्चायती व्यवस्थाले गरेको बाटोमा हिँडेको छ, पञ्चायती व्यवस्थाले बनाएको घरमा बसेर सभा भवनहरू मनाइराखेका छन्, सबै पञ्चायती व्यवस्थाले बनाएको भवनहरूमा मन्त्रीहरू बसिरहेका छन्, पञ्चायती व्यवस्थाले बनाएका मन्त्री क्वार्टरमा बसेका छन्, पञ्चायती व्यवस्थाले बनाएको भवनहरूमा आज संस्कार, संस्कृति, कला कौशल यो एकाडेमी राजा महेन्द्रले बनाएको भनेदेखि अब अहिलेका नेताहरूले पञ्चायती व्यवस्थाका भन्नु त भन्छन् उनीहरूले कालो पञ्चायती व्यवस्था, तर त्यो भन्नु नै गलत। मेरो अध्ययनमा चाहिँ म राजनीति जान्ने मान्छे त थिइनँ, सिकेँ पञ्चायती व्यवस्थामा सिकेँ र मेरो अनुभवमा एउटै झर्रा नेता थिए कोही भने त्यो राजा महेन्द्र, झर्रो नेपाली कोही थियो भने राजा महेन्द्र।
हजुर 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 हजुर
75 जिल्ला पैदल घुमेर एक एक नेपालीको घर दैलोमा पुगेर एक एक नेपालीको समस्या के छ, एक एक नेपालीको कसरी गर्दाखेरि कुन क्षेत्र चाहिँ र के गर्दाखेरि कसरी उन्नति गर्नु सक्छ भन्ने त्यो सबै बुझेका एउटै नेता थिए ती राजा महेन्द्र। म मान्छु राजा महेन्द्रलाई। र अब अहिले उनीहरूले जे भने तापनि हामी त सहेरै बसेका छौँ। म पञ्चायती व्यवस्थाका पञ्च भए तापनि सबै विश्वभरि प्रजातन्त्र आएको छ, राजा बिनाको दलहरूले राजनीति चलाएको छ र उन्नति प्रगति गरेको छ भने हाम्रो देश पनि अब यो नेपाल देश त हजुर भाइ कस्तो भने स्वर्गको एउटा सानो टुक्रा।
हजुर हजुर
मेरो जिल्ला सिन्धुली, अनि सिन्धुलीको मान्य भएपछि स्कटल्यान्डको यो मल्ल होटेल बनाउने, एभरेस्ट होटेल बनाउने स्कटल्यान्डको एउटा टेक्निसियन हुनुहुन्थ्यो, पर्यटक पनि हुनुहुँदो रहेछ उहाँ। उहाँसँग मेरो भेट भयो अनि मैले ती लोग्ने स्वास्नीलाई लिएर गएँ। बिहान एउटा कुखुरा खानिदिनु पर्थ्यो, बेलुका एउटा कुखुरा उसिनेर अनि यसरी गरेर फेरि पानी नखाने, जुसहरू खुवाउनु पर्ने, त्यस्तो गरेर त्यति खर्च गरेर मैले सिन्धुली जिल्ला घुमाएँ। अनि त्यो बुढो राजा महेन्द्रको पालामा त्यसरी मैले सिन्धुली जिल्ला घुमाउँदाखेरि उहाँ के भन्थ्यो भने विश्वमा नम्बर 1 को पर्यटनको दृष्टिले नेपाल, नेपालमा नम्बर 1 को पर्यटनको दृष्टिले तेरो जिल्ला सिन्धुली भन्थ्यो।
र यसरी मैले मेरो जिल्ला दिउँसै 3-4 बजे दिउँसै बास बसु भन्छ बुढा, महाभारतको डाँडाको एउटा चौरीमा। हेट यति बेला के बास बस्नु, फेरि उनीहरूलाई कुखुरा चाहिने, यस्तो गर्ने, तँलाई खाने पनि छैन, गाउँ पनि छैन, यहाँ गाउँमा गएर बसौँ न भन्दा होइन यहीँ बस्ने भन्यो। भाषा त्यति नजाने त पनि त्यहाँ बस्यो। भरे त बाबु त्यो विहङ्गम भारतको सिन, नाइट सिन देखाउनुलाई पो रहेछ त्यो बुढाले त त्यहाँ बास राखेको। त्यो महाभारतको उच्च टारबाट त्यो भारततिर हेर्दा त आमा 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 कालो रेशमको साडीमा सिताराको बुट्टा हाले जस्तो देख्ने सबै त्यो भारतको सिनहरू त त्यस्तो सिन देखाउनु भयो, त्यसरी राखेको रहेछ। भनेदेखि अब अहिलेका नेताहरूले जति फुर्ती लाए तापनि, जति जे गरे तापनि मलाई के लाग्छ भने राजनीतिको अलिअलि सही ढङ्ग र ढाँचा, राजनीति के हो, राजनीति कसरी गर्नुपर्छ भनेर सिकाएको त कसले भन्दाखेरि पञ्चायती व्यवस्थाले हो। पञ्चायती व्यवस्था एकतन्त्रीय व्यवस्था, अब यो चाहिँ र बहुदलीय व्यवस्था भयो होइन। यसमा अब प्रजातन्त्र भनेर जो आज हाम्रा राजा चाहियो भन्ने कमल थापा भन्छन्, यिनका अलग नीति छन्, अलग सिद्धान्त छन्। नेपाल हिन्दू हुनुपर्छ, हिन्दुस्तानले हिन्दूपन चाहिन्छ भनेर भनेन, छोडिदियो भने नेपालले हिन्दूपन किन चाहियो?
हजुर।
यो त बहुजाति, बहुभाषी, बहुसंस्कार, बहुसंस्कृति पुगेको देश हो। यहाँको मूल आदिवासीहरू हामीहरूलाई सोध्नुहुन्छ भने नवबुद्धदेखिको हाम्रो इतिहास छ बाबु। गुरुङ, मगर, राई, लिम्बू यिनीहरू जति छन् यी उत्पत्ति भएका इतिहास मैले खोजेको छु। इतिहासमा 575 पेजको वेद लेखेको छु अनि 812 पेजको इतिहास लेखेको छु बाबु, यो देशको मूल आदिवासी जनजातिहरूको। भनेदेखि नेपाल देश यस्तो भए तापनि विश्वमा वीरतामा विश्वलाई कहलाइदिएको छ, इमान्दारीमा विश्वमा कहलिएको छ र मेहनत र पसिना बगाउनुमा हाम्रा नेपालको मुकाबलामा आएको छैन अरू। जस भने हामी त्यस्ता देश नेपाली हौँ र त्यस्ता आफ्नो देशलाई बनाएर त्यो बेलामा न प्रजातन्त्र थिए, न लोकतन्त्र थिए, न गणतन्त्र थिए, न विकास थिए, न केही थिए, न केही थिए। त्यस्तो बेलामा पनि त्यसरी आफ्नो बडप्पन, आफूमा भएको विजय जनमत सङ्ग्रहको बेलामा एक फेर उहाँ लमजुङ गए। लमजुङ गएपछि अनिखेरि भाषण गर्दै गर्दै गएपछि एक ठाउँमा भाषण गरेको त त्यो गाउँमा त 15-16 जना लेफ्टिनेन्ट र क्याप्टेन रहेछ हेर्नुहोस् बाबु। अनिखेरि 15-16 जना लेफ्टिनेन्ट र क्याप्टेन भएकोमा विरोध गर्यो मेरो भाषण गरेको बेला। अनि मैले भने त्यही गाउँमा म बास बस्नु जान्छु भनेर अनि बेलुका गएर भने, ए किन विरोध गर्यौ तिमीहरूले भने त हाम्रो सरकारले, तेरो सरकार त त्यस्तो तल त्यस्तो जागिर दिने भए तँलाई अहिले 15-16 जनालाई लेफ्टिनेन्ट र क्याप्टेन बनाएको छ, त्यो कसले? यो देशको चिसो पानी, यो देशको ढेँडोको ताकतले त्यो देखेर तँलाई लेफ्टिनेन्ट र क्याप्टेन दिएछ। दिने भएदेखि त्यो टोकरीमा टाउको हालेर सुत्ने मधेसीलाई रेलको स्टेसन स्टेसन सुत्ने लोग्ने मान्छेहरूलाई दिने थिएन। तँलाई त यो देशको हावाले तँलाई वीर बनाएको छ, यो देशको ढेँडोले तँलाई वीर बनाएको छ, यो देशको पानीको सोल्जरले तँलाई वीर बनाएको छ र तँलाई दिएको। भनेदेखि आज मातृभूमिलाई यत्रो कठिनाइ पर्दाखेरि त्यो उताबाट सिकाएर पठाएका काङ्ग्रेसको कुरा सुन्ने हो, तेरीमा भाषण गरेर गोर्खा लमजुङमा जितेको बाबु, पञ्चायतले जितेको।
हजुर हजुर।
राजा महेन्द्र मरेपछि के भने राज संस्थाहरूको राजा वीरेन्द्रको पनि पुरा सत्यानाश भयो।
हजुर।
भएपछि कोही राजा ज्ञानेन्द्रजीले सक्नु भएन। त्यसलाई हाँकेर लिएर जाँदा राजा महेन्द्रको नीति अनुसार हाँकेर लिएर गयो भने हाँके हाँके हुन्थ्यो, सक्नु भएन। अब राज संस्थाहरूले लथालिङ्ग भए, ढिलम ढाला भए। अब रह्यो कुरो के भनेदेखि कि जनताले त्यो बेलामा यसरी बहुदलको चाहिँ यस्तो भयो, पञ्चायती व्यवस्थाका यो चाहिँ र सोह्र आना गलत हो। किनभने किन म गलत भनेर भन्छु भनेदेखि एक त अघि नै मैले भने कि एउटा पनि पञ्चहरूलाई घुस्या बनाउनु सकेन यी बहुदलीयहरू आएपछि, यिनकै हातमा आए नि सबै।
आएपछि त एउटा न एउटा पञ्चलाई बनाउनु पर्थ्यो। त्यो बेलाका पञ्च लोकेन्द्र बहादुर चन्द अहिले त पनि हाँकेर बसिरहेछ। त्यो बेलाका पञ्चहरू राजेश्वर देवकोटाहरू हाँकेर बसिरहेछन्। त्यो बेलाका बहुदलीय व्यवस्थाबाट चुनालेर ल्याएका नेताहरू अहिले पनि छँदैछन् भने त्यो बेलामा पञ्चायती व्यवस्थामा जो काम गर्ने 101 कञ्चन थिए। एउटा मास्टर भएर बस्नुभएको हाम्रो के लास्टमा प्रधानमन्त्री हुनुभएको थियो मरिच मान्जी। त्यत्रो नाकाबन्दी गर्दाखेरि त्यो नाकाबन्दीलाई मुकाबला गर्छ। अहिले यिनीहरू थरथर काँप्छन्, यिनीहरूको पासमा केही हुँदैन। पञ्चायती व्यवस्थामा विकासै भएको थिएन त्यो बेलामा, जुन बेलामा मरिचमान थिए, जुन बेलामा केही विकास भएको थियो गरेर राजा महेन्द्रले 30 वर्षमा जो अलिअलि यसो घरहरू बनायो, बाटोहरू बनायो, जो आवश्यक गर्यो, त्यो बेलामा यसरी अहिलेको जस्तो विकासको मुहान फुटेको थिएन। अहिलेको जस्तो विदेशीले विदेशबाट यसरी, अहिले त रेमिटेन्सले मात्र विदेशमा गएका हाम्रा नौजवानहरूको आर्थिकताले मात्र देश चल्नु सकेको छ भने यस्तो सबै आय आर्जन हुँदा पनि यिनीहरूले कमसेकम एउटा चिज त देखाओस् कि यो चाहिँ हामीले गरेको हो भनेर देखाउन सकोस् न, कि यो भवन चाहिँ हामीले बनाएको हो, यो बाटो चाहिँ हामीले बनाएको हो, यो उद्योग धन्दा सबै त्यो बेलामा भैरवाको उद्योग सब गएको छ, यहीँ बालाजीको उद्योग धन्दा सब गएको छ। त्यो बेलाको भृकुटी कारखानाहरू सबै खत्तम भइरहेछ भनेदेखि के यिनीहरूले कुराकानी गर्ने? यी आजका नेताले व्याख्या के गर्ने? राजा महेन्द्र गलत थियो भनिकन त बिपीले नि भन्नु सकेन, सक्यो? बिपीले पनि भन्नु सक्नु भएन र राजा महेन्द्रलाई बिपीले पनि साथ जेल हाले तापनि बिपीले पनि त्यो पञ्चायती व्यवस्थामा जुन प्रकार जुन जग बन्यो पञ्चायती व्यवस्थामा त्यो चिज राजा महेन्द्रको जति पनि दर्शन थियो त्यो चाहिँ के भने आफ्नो दर्शन थियो, नेपाली दर्शन थियो, नेपालको लागि सोचेको थियो, नेपाली ढङ्गले आएको थियो। र अब अचेलका नेताहरूको त खै दर्शनै छैन, बाटै कुन हो कुन हो। प्रजातन्त्र भन्छ प्रजातन्त्रको काम गर्दैन, लोकतन्त्र भन्छ लोकतन्त्रको काम गर्दैन, गणतन्त्र भन्छ गणतन्त्रको काम गर्दैन, भन्छ एउटा दगुर्छ अर्कोतिर। खालि आपसी गुटबन्दी गरेछ, आपसी लडाइँ गरेछ, बस्या छ। अब अहिले त सबैले देखाएको छ नि, अफ्रिकन कन्ट्रीहरूमा सानसाना देशहरूले कति प्रगति गरेको छ, चाइनाले कति प्रगति गरेर देखाइसक्यो भनेदेखि त्यत्र त्यत्र क्रान्ति गरेका देशहरूले सबैले अहिले त अहिलेको जमानामा राजा महेन्द्रको पालामा त्यसरी देखाउने चिजहरू थिएन।
हजुर।
अहिले त सिक्ने कसरी सानो सानो देशहरूले पनि आफ्नो आफ्नो उन्नति गरेछ, प्रगति गरेछ, देशलाई उँभो लगाएछ। हाम्रो जस्तो देश बाबु नेपाल भनेको त एउटा कस्तो भने विश्वमा यस्तो धरती नै छैन।
हजुर।
यो विश्वमा जहाँ जहाँ जे जे फलेको छ त्यो सबै ल्याएर यो धरतीमा हामी रोपेर फलाउनु सक्छ, फुलाउनु सक्छ, त्यसलाई व्यापारको रूपमा लानु सक्छ। तर हाम्रो धरतीमा भएको चिजहरू उनीहरूले गर्नु सक्दैन, किनभने आबहावा वातावरण मिल्दैन।
हजुर।
भने यो नेपाल त्यस्तो धरती, त्यस्तो जरी, त्यस्तो बुटी, त्यस्तो अनेकको रत्नहरू भएका थिए। यहाँ कि सङ्गमरमरको लागि यत्रो टुक्राको लागि कति मर्छन्, यहाँ पहाडको पहाड सङ्गमरमर छ, यहाँ पहाडको पहाड मानिकहरू छन्, यहाँ पहाडको पहाड अनेकका ज्वेलरीहरू छन्, यहाँ पहाडको पहाड सुन छ। सुन त अहिले पनि बोटेहरूले धोएर बलौटा धोएर सुन निकाल्छन् भने त्यस्तो यो धनाढ्य देश। अब यसलाई अब भन्नुहोस् त, विश्वमा सेकेन्ड जलस्रोत भएको देशको मान्छे ऊहरूसँग भिख माग्छ अरे, ल फल्नासँग बिजुली देऊ, ढेस्कासँग बिजुली देऊ आफ्नो।
हजुर हजुर।
अहिले बरु जनता आफै जागृत भएर धमाधम निकाल्दैछन्, 25 26को निकालेर आफ्नो आफ्नो बत्ती बाल्दैछन् भनेदेखि एउटा यसरी यहाँ नेता भएन बाबु। देशलाई नेपाललाई चिन्ने, नेपालीलाई चिन्ने र नेपालको वातावरणमा टिक्नु सक्ने र त्यसरी सोच्नु सक्ने नेता भएन। खालि अर्काको है हैमा थै थैमा गणतन्त्र भन्छन्, खालि चाइनिजको नकल गरेर हुन्छ, रसियाको नकल गरेर हुन्छ? नेपालको गणतन्त्र तान्त्रिक बन्नु पर्यो। प्रजातन्त्र भन्छ भने नेपाली प्रजातान्त्रिक बन्नु पर्यो, नेपाली लोकतान्त्रिक बन्नु पर्यो, अनि मात्रै त्यो मान्छे उँभो लाग्छ, गर्न सक्छ।